केशरी र बसन्तको बीचमा के साँच्चै बसन्तको आमा आएकी हुन् त? केशरी र बसन्तलाई मिलाउन सिर्जनाले अब कस्तो खेल खेल्लिन्, या त सहयोग गर्लिन् या त उनले भित्रभित्र जाल बुनेकी हुन् भन्ने कुरा आजको यस भिडियोमा हामी पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। पछिल्लो समयमा सिर्जनाले एक महत्त्वपूर्ण र महान काम गरिरहेकी छिन्। उनले पहिला केशरी र बसन्तलाई जे जस्तो नराम्रो सोचे पनि पछिल्लो समयमा आएर बसन्त र केशरीलाई उनले मिलाउँछु भन्दा यो पक्कै पनि महान कुरा र महान काम हो। तर उनले साँचो मनले चाहेर यो काम गर्न लागेकी हुन् भने उनको यो महानता हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। सिर्जनाले पहिला बसन्त र केशरीलाई जे जस्तो गरे पनि अहिले आएर सिर्जनाले थाहा भइन् कि साँचो माया भनेको कहिले पनि छुट्दैन, माया बिहे गरेर मात्र हुने होइन। बसन्त र केशरीको माया साँचो माया हो र उनीहरूले सानैदेखि एक अर्कालाई मन पराएका हुन्। यिनीहरूको बीचमा म आए त के भयो र, म आउनुमा उनीहरूको कुनै पनि गल्ती छैन। मेरो काम भनेको अब यिनीहरूको साँचो मायालाई मिलायो भने मेरो यही नै धर्म हो भन्ने कुरा सिर्जनाले सोचेर बसन्त र केशरीलाई सिर्जनाले मिलाउने कोसिस धेरै गरेकी छिन्। बसन्तलाई पनि लागिरहेको छ कि सिर्जना एक असल केटी हुन्, उनले केही पनि गल्ती गरेकी छैनन्। अहिले सिर्जनाले धेरै राम्रो कुराहरू सोचेर हामीप्रति त्यस्तो नेगेटिभ कुराहरू पनि केही सोचेकी छैनन्। सिर्जनाले गर्नु यस्तो काम पनि सिर्जनाको महानता हो। मलाई सिर्जना पनि चाहिन्छ, केशरी पनि चाहिन्छ भने जस्तो बसन्तले गरिरहेका छन्। बसन्तको आमाले सिर्जना र बसन्तलाई छुटाउनको लागि सहमतिमा सिर्जनालाई घरमा बोलाएर फकाएर सिर्जनालाई बसन्तबाट डिभोर्स गराएर पन्छाउने एउटा नयाँ नाटक गरे पनि अहिले आएर बसन्तको आमाले साँच्चीकै सिर्जनालाई माया गर्न थालेकी छिन्। बसन्तको आमाले पनि अहिले यो चाहिरहेकी छिन् कि सिर्जना र केशरी बसन्तका श्रीमती भएर एउटै घरमा बसेर उनीहरू खुसी रहून् भन्ने बसन्तको आमाको चाहना रहेको हामीले प्रष्ट बुझ्न सक्छौँ। सिर्जनाले बसन्तसँग छुट्टिएर केशरीलाई बसन्तसँग बिहे गर्ने निर्णय गरिसकेकी छिन् भने यता केशरीले पनि अब बसन्तसँग जीवन बिताउने रहर बुनिसकेकी छिन्। तर केशरी र सिर्जना एकै घरका बसन्तका श्रीमती हुने उनीहरूले कल्पना पनि गर्न सकेका छैनन्। के यो सम्भव छ त दर्शकवृन्द? बसन्त र बसन्तको आमाले भने यो सोचिसकेका छन् कि सिर्जना र केशरी एउटै घरका बसन्तका श्रीमती भएर बसुन् भन्ने उनीहरूको चाहना रहेको छ र बसन्तले पनि केशरी र सिर्जनालाई उत्तिकै माया गर्न थालेका छन्। केशरी र सिर्जनाले आगामी दिनमा दुवै बसन्तको श्रीमती भएर बसौला भन्ने कुरा एक रत्ती पनि सोचेका छैनन्। तर यो असम्भव पनि छैन। बसन्त, केशरी, सिर्जना एकै भएर एउटै घरमा पनि बाँच्न सक्ने आधारहरू धेरै देखिएको छ। आगामी भागमा हामीले देख्न पाउँछौँ कि भन्ने पनि हामीलाई शङ्का लाग्न थालिसकेको छ भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।